दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि ब्याङ्किङ सेक्टरमा पनि काम गर्नुभयो। उहाँ ट्रेनर पनि हुनुहुन्छ। उहाँका धेरै व्यक्तित्व, धेरै प्रतिभाहरू छन्। त्यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ आज भने उद्यमीका रूपमा। उहाँ हुनुहुन्छ हामीसँग सरोज कुमार चौधरी सर। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
सरोजजी यति राम्रो मान्छे हैन, बाँकेको चिर परिचित मान्छे हुनुहुन्छ हजुर, र हजुरको समय लिएर हामीले टेलिभिजनमा निम्त्याउन पाउँदा एकदमै आभारी छौँ। र हामी जान्छौँ सरोजजीको जन्म। सरोजजी कहाँ जन्मिनुभयो?
म दाङ जिल्लामा जन्मेको हो।
ओहो, दाङमा जन्मिनु भएको अनि बाँकेलाई कर्मथलो बनाउनु भयो।
हजुर हजुर, कर्मथलो बनाइयो। हजुर
दाङमै हजुरको शिक्षा दीक्षा बाल्यकाल दाङमै बित्यो हजुर?
हजुर, दाङमै बित्यो। दाङको पहिलेको साबिक हेकुली गाविस, अहिलेको दङ्गी शरण गाउँपालिका। हजुर हजुर।
हजुर, दाङमाबाट जस्तो होइन बाँकेमै आउनुभयो कि अन्त कतैबाट फेरि बाँके आउनुभएको?
होइन, म एसएलसी दिइसकेपछि पढ्ने सिलसिलामा चाहिँ नि दाङबाट नेपालगञ्ज आएको।
हजुर, भनेपछि उच्च शिक्षा नेपालगञ्जमै लिनुभयो।
हजुर हजुर, नेपालगञ्ज। हजुर,
अनि नेपालगञ्जमा पढ्दा पढ्दै उच्च शिक्षा लिँदा लिँदै यहाँ चाहिँ कर्मथलो पनि यतै बनाउँछु भन्ने सोच भयो कि या त परिस्थितिले नै यतै बस्नु पर्यो?
अब परिस्थितिले नै यतै बनायो भन्नुपर्छ।
हजुर, बाबा मम्मी कता हुनुहुन्छ?
बाबा मम्मी दाङमै हुनुहुन्थ्यो।
हो,
अनि यता पढ्न आइसकेपछि हामीहरू चाहिँ कलेज सँगसँगै आफ्नो चाहिँ नि करियर पनि यतै सुरु गरिसकेपछि सँगसँगै अब विद्यार्थी कालमा अलिकति राजनीतिहरू पनि गर्ने भएको हुनाले त्यसरी चाहिँ नि यही ठाउँलाई चाहिँ कर्मथलो बनाइयो।
हजुर, ओहो, हजुर। हामीले सरोजजीलाई होइन ट्रेनर भनौँ कि यहाँलाई ब्याङ्किङ सेक्टरमा पनि हुनुहुन्छ, ब्याङ्कर्स भनौँ कि यहाँलाई उद्यमी भनौँ कि समाजसेवी भनौँ कि ठ्याक्कै के भन्दा चाहिँ यहाँलाई मनपर्छ?
उसै त स्पेसलाइजेसन मेरो केही छैन। म चाहिँ अब ब्याङ्करकै हिसाबले चाहिँ काम गरेको लामो समयसम्म जागिरे जीवन बिताएँ र त्यही अनुभवलाई चाहिँ नि व्यवहारमा लागू गर्न चाहिँ मैले व्यवसाय चाहिँ सुरु गरेँ र हालको लागि चाहिँ मलाई व्यवसाय नै भन्दा उपयुक्त होला जस्तो लाग्छ मलाई।
हजुर, कति हजुर भनिन्छ नि दर्शकबिन, सिम्प्लिसिटी is the best.
हजुर हजुर
उहाँ चाहिँ धेरै लामो समयसम्म ब्याङ्किङ सेक्टरमा काम गर्दै विभिन्न क्षेत्रमा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। तर उहाँले मेरो त्यस्तो केही पनि छैन भन्नुहुन्छ। ठुलो मान्छेको अथवा बुझेको ज्ञानी मान्छेको यही कुरा हुन्छ अरे होइन दर्शकबिन। अहिले भने यहाँ व्यवसायमा हुनुहुन्छ र ठ्याक्कै कुन कुन व्यवसाय गर्दै हुनुहुन्छ, अर्थात् हामी सरोजीको यो व्यवसाय छ है, हामी यो यो कुरा त्यहाँ पाउँछौँ भनेर दर्शकका लागि हजुरले भनिदिनु होला।
हजुर। मैले जब जागिरे जीवनमै नेपालगञ्जमा चाहिँ नि प्रतिष्ठित डाक्टरहरूसँग र प्रतिष्ठित व्यक्तिहरूसँग मिलेर हामीहरूले एउटा थोपा प्रयोगशाला सञ्चालन गरेका थियौँ र रिटायरमेन्ट पछि चाहिँ त्यहाँ चाहिँ सँगसँगै जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सुरु गरियो।
हजुर, हजुर,
र त्यो जब म रिटायर हुँदाखेरि अब त्यहाँ टिम पुगिसकेको थियो र उहाँहरूसँग केही समय सँगसँगै काम गर्दै अहिले पनि म त्यहीँ छु। र अर्को पनि केही गर्नुपर्छ कि भन्ने मनमा सोच आइसकेपछि होइन, हामीले चाहिँ एउटा वाटर पार्कमा चाहिँ नि रिसोर्ट मिनी रिसोर्ट टाइपको एउटा रेस्टुरेन्ट सञ्चालन गरेका छौँ।
हजुर, हजुर।
त्यही सञ्चालन त्यसैमा अहिले चाहिँ व्यस्त छु म।
त्यो रिसोर्टको नाम चाहिँ के हो?
वाटर पार्क रिसोर्ट। हजुर
अनि यो थोपा भन्ने छ नि, ठ्याक्कै यसमा के हुन्छ नि?
हजुर। यो थोपा प्रयोगशाला भनेको यो मेडिकल ल्याब हो, जसमा चाहिँ नि विभिन्न डक्टरहरूको सिफारिसमा चाहिने टेस्टहरू हुन्छ, जस्तै अब ब्लड टेस्टहरू, सुगर टेस्टहरूदेखि लिएर हजुरको चाहिने बायोप्सी टेस्टहरूदेखि लिएर अब बायो र त्यो मेडिकल ऊ चाहिँ आएन मलाई, तर त्यो टेस्टहरू सबै चाहिँ हुन्छ हामी कहाँ।
हजुर, ए सबै, हजुर।
हजुर हजुर।
कति राम्रो काम गर्नुभएको रहेछ। यहाँले कुन ब्याङ्कमा काम गर्नुभयो?
मैले तिनवटा ब्याङ्कमा काम गरेँ।
हजुर,
एउटा सुरुमा नेपाल बङ्गलादेश ब्याङ्क
हजुर,
र दोस्रोमा एनआइसी ब्याङ्क र तेस्रोमा चाहिँ लक्ष्मी ब्याङ्कमा काम गरेर।
हजुर। ठ्याक्कै यो ब्याङ्क क्षेत्रमा काम गर्दै गर्दा हजुर कति व्यक्तिहरूसँग जोडिनु भयो होला, सँगसँगै उद्यमी व्यवसायीहरूसँग पनि हजुर जोडिनुहुन्थ्यो ब्याङ्कमा हुँदै गर्दाखेरि?
हजुर हजुर। अब ब्याङ्क र उद्यमी व्यवसायी भनेको त नङमासुकै सम्बन्ध हो र व्यवसाय बिना ब्याङ्क चल्दैन र ब्याङ्क बिना व्यवसायहरूलाई पनि सजिलो हुँदैन।
हजुर, एकदम। हजुर,
त्यस कारणले चाहिँ नि त्यो दौरानमा मैले थुप्रै व्यवसायीहरूसँग मेरो परिचय भयो र मेरो कमाइ भनेकै उहाँहरू नै हुनुहुन्थ्यो, किनभने मेरो जुन चिनजान भयो, जससँग व्यापारीसँग चिनजान भयो, उहाँहरू नै मेरो एउटा एक किसिमको सम्पत्ति हुनुहुन्थ्यो।
हजुर।
हजुर।
अहिले पनि उहाँहरू नै हजुरको व्यवसायमा जोडिनुहुन्छ होइन?
हो हो, व्यवसायमा जोडिने भन्दा पनि अब त्यो पब्लिक रिलेसन, PR भनिन्छ जसलाई, पब्लिक रिलेसनले गर्दाखेरि अहिले पनि हामीसँग उहाँहरूसँग हुन्छौँ, चिनजान हुन्छ र उहाँहरूबाट पनि मैले अहिले जस्तै अब रेस्टुरेन्टको कुरा भयो होइन, व्यवसायमा चाहिने आउने, चेकअप गराउने, थोपा प्रयोगशालामा पनि आउने होइन, त्यो भएको हुनाले एउटा पब्लिक रिलेसनले एउटा व्यवसायमा चाहिँ एउटा उचाइमा पुर्याउन सब मद्दत गर्दो रहेछ।
हजुर हजुर। हजुर। जुन पछि गएर ब्याङ्क क्षेत्र र व्यवसाय बिचको जस्तो ब्याङ्कले गरेका लगानीहरू व्यवसायमाथि धेरै तरलताहरू आयो र जुन धितोभन्दा धेरै नै पैसा ब्याङ्कले दिने र पछि चाहिँ व्यवसायीलाई नै मारमा पार्ने टाइपका त्यस्तो समाचारहरू पनि आइरहन्थे होइन।
हजुर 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 हजुर।
त्यो ब्याङ्क क्षेत्रभित्रको त्यस्तो सेटअप केही हुन्थ्यो कि या त यहाँहरूले काम गर्दै गर्दाखेरि त्यो पुँजीलाई हेरेर राम्रो मूल्याङ्कन गरेर दिने गर्नुहुन्थ्यो कि कस्तो थियो यहाँको?
होइन, त्यस्तो मेरो कार्यकालमा त त्यस्तो किसिमको डिफल्टहरू त भएन र मलाई गर्व पनि लाग्छ त्यस्तो डिफल्टहरू आएन।
हजुर
त्यो किन हुँदैन भनेपछि एउटा त हाम्रो कम्प्लायन्सको कुराहरू हुन्छ। हामीले चाहिँ हामीमाथि पनि एउटा ब्याङ्कमाथि पनि एउटा नियामक निकाय हुन्छ जो नेपाल राष्ट्र ब्याङ्क हो र नेपाल राष्ट्र ब्याङ्कको नियामक निकाय भएको कारणले गर्दाखेरि उसले चाहिँ समय समय समयमा आफ्ना निर्देशिकाहरू जारी गरिरहेको हुन्छ र त्यो नियतवश कसैले बदनियतवश भनौँ न, कसैले गर्यो भने त्यो बदमासी हो, नत्र भने ओभर भ्यालुएसन गरेर पैसा दिने चलन चाहिँ ब्याङ्कमा हुँदैन।
हजुर। ओहो। हजुर।
त्यो अनैतिक पनि हुन्छ र निर्देशिकाको विपरीत पनि हुन्छ र गैर कानुनी पनि हुन्छ।
हजुर, त्यस्तो।
त्यसले त्यो सम्भावना चाहिँ नि कम हुन्छ र त्यो फल्टहरू चाहिँ कहाँ आउँछ भने मान्छेको बदनियत भयो भने त्यो फल्टहरू चाहिँ आउने सम्भावनाहरू हुन्छ।
हजुर हजुर।
हजुर
हजुर। जुन अहिले वाटर पार्क रिसोर्ट छ नि, रिसोर्टहरू धेरै छ, होटेल व्यवसाय त बाँकेमा अझ धेरै छ, सबैभन्दा धेरै नै होटेल व्यवसाय छ।
हजुर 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 हजुर।
हामीले सरोजजीको वाटर पार्क रिसोर्टलाई नै किन छान्ने, के छ त्यहाँ त्यस्तो?
यसो भयो, अब व्यवसायहरू आफैमा नराम्रो होइन, कुनै पनि व्यवसाय आफैमा राम्रो चिज हो र त्यसमध्येमा पनि अब कुन व्यवसाय गर्ने र अथवा नेपालको सन्दर्भमा चाहिँ कुन व्यवसाय उपयुक्त हुन्छ त भन्ने कुराहरू गर्दाखेरि त्यो अध्ययनकै विषय हो।
हजुर। हजुर हजुर।
र त्यसमा चाहिँ नि जस्तै अब नेपालमा सम्भावित सम्भावनाहरू बोकेका व्यवसायहरू भनेको व्यवसायहरूमध्ये एउटा चाहिँ टुरिज्म र होटल रेस्टुरेन्ट व्यवसाय पनि एउटा हो।
हजुर।
त्यसमा चाहिँ अब मान्छेहरूमा चाहिँ जस्तै अब घरभन्दा सधैँ घरमै बसिराख्नुभन्दा आउटिङ जाउँ, परिवारसँग घुमौँ, खाउँ भन्ने कुराहरू हुन्छ र घरमा पाक्ने खाना एकै किसिमको हुन्छ र बाहिर जाँदाखेरि चाहिँ खाने भनेको अलि फरक होइन, जस्तै अब कुनै रैथाने खानाहरू छ कि होइन, कुनै जनजातिको एथनिक खानाहरू छ कि, अथवा चाहिँ नि हामीले घरमा नपकाइराखेको चिजहरू चाहिँ बाहिर गएर खान पाइन्छ कि भन्ने हिसाबले मान्छे गइरहेको हुन्छ र यो टेस्टको हिसाबले पनि हुन्छ र स्वाद चाहिँ अब मान्छेको कल्चर अनुसार फरक हुन्छ।
हजुर
जस्तै अब नेपाली खानाहरूको कुराहरू गरौँ भनेपछि उहाँहरूले त्यही हिसाबले मन पराइरहेको हुन्छ, अब भारतीय कस्टमरहरूले चाहिँ त्यही हिसाबको खाना हुन्छ होइन।
हजुर।
अब हामी कहाँ आउने भनेको स्थानीय नेपालकै नेपालीहरू र भारतीयहरू हुनुहुन्छ र उहाँहरूले मन पराउने खानाहरू चाहिँ दिनुपर्ने हुन्छ हामीहरूले।
हजुर
तसर्थ हामीले चाहिँ नि वाटर पार्कमै हामीले चाहिँ नि सुरु किन गरेको ठाउँमा हामीलाई चाहिँ के हो त विशेषता भन्दाखेरि हामीले स्थानीय परिकारहरूलाई चाहिँ नि प्रमोट गरिरहेका छौँ र स्थानीय र मेटेरियलहरू प्रयोग गरेर, जस्तै हजुरको के हुन्छ भने कर्णाली प्रदेशमा उत्पादन हुने चिजहरू जस्तै मार्सीको चामल, त्यसपछि हजुरको डोल्पाको सिमी, अनि त्यस्तै गरी कोदो, फाफर, त्यसपछि मकै, सेतो मकै होइन, यी चिजहरू पहाडबाट उत्पादन हुने चिजहरू हुन्छन्।
हजुर। चामल, कोदो होला। हजुर।
अब तराईमा उत्पादन हुने चिजहरूमा जस्तै हजुरको के हुन्छ भने तराईका मान्छेहरूले खाने प्रयोग गर्ने उत्पादन हुने चिजहरू जस्तै अब माछाहरू भयो र थारू कम्युनिटीहरूमा विशेष गरेर अब ढिक्रीहरू खाने चलन हुन्छ, घुङ्गीहरू खाने चलन हुन्छ, गङ्गटाहरू खाने चलन हुन्छ। र त्यो कुराहरू चाहिँ नि सबैको घरमा पाक्दैन होइन, तर त्यो चिज जाउन त कस्तो हुन्छ भन्ने हिसाबले पनि मान्छेहरू एउटा क्युरिसिटी होइन, जिज्ञासा हुन्छ, त्यो जिज्ञासालाई मेट्न पनि मान्छेहरू आउने त्यो भएको हुनाले त्यस्ता चिजहरूलाई हामी प्रमोट गरिरहेछौँ।
पाक्दैन, हजुर।
र हामीले भर्खरै मात्रै एउटा डिस एउटा लन्च गऱ्यौँ, त्यसलाई चाहिँ हामीले ढिक्री कम्बो सेट भनेर राखेका थियौँ, जसमा चाहिँ नि ढिक्री भन्ने बित्तिकै एउटा थारू जनजातिलाई चिनायो र थारूहरूले खानेकुराहरूमा जस्तै अब घोङ्गी भयो, ढिक्री भयो, अन्धीको रोटी अनि अन्धीको भात, त्यसपछि आलुको अचार अनि ढोक्नीको चटनी, हजुर ती चिजहरू हामीले मिसाएर राख्ने गरेका छौँ र त्यसलाई चाहिँ कम्बो सेट गर्दाखेरि त्यसले चाहिँ एउटा राम्रो मार्केट लियो र हामीले त्यो लन्च गरिसकेपछि बजारमा अरू रेस्टुरेन्टहरूले पनि त्यसलाई चाहिँ कपी गर्नुभएको छ।
हजुर। कल्चरलाई पनि। डुक्नीको चटनी कस्तो प्रख्यात छ होइन? हजुर। हजुर। हजुर।
हामी चाहिँ त्यसैमा सफल भएको छौँ जस्तो लाग्छ।
भएको मान्नुपर्छ होइन?
लाग्छ, हजुर हजुर
यहाँ चाहिँ वाटर पार्क पनि नजिक भएको भएर होइन, अझ टुरिज्महरू भनौँ पब्लिकहरू त्यहाँ धेरै नै जानुहुन्छ र यहाँको कतिको प्रचार भएको छ यो वाटर पार्क रिसोर्ट?
हजुर हजुर हजुर।
कति तपाईँले अपेक्षा गरे जति पब्लिकहरू जानुभएको छ त तपाईँको रिसोर्टमा?
उहाँहरू चाहिँ नि अझै हाम्रो लोकेसनको हिसाबले अलिकति लोकेसन पत्ता लगाउन गाह्रो भयो भन्ने जस्तो कुराहरू आइरहेको थियो।
हजुर।
हामीले चाहिँ नि ठ्याक्कै वाटर पार्कको किनारामै नभइकन होइन, वाटर पार्कभन्दा 200-300 मिटर अलि भित्र दैलेखी टोलमा चाहिँ सञ्चालन गरेका छौँ।
भित्र हो। हजुर।
त्यहाँ स्पेस पनि छ, अलि बस्ने स्पेसहरू पनि छ, हामीले होइन त्यसै राखेका छौँ। र
त्यस्तो गोष्ठी सेमिनार त्यो तालिमहरू गर्न चाहनेहरूका लागि पनि तपाईँसँग स्पेस छ?
हजुर, मसँग चाहिँ लगभग 100-150 जनाको अटाउने क्यापेसिटी भएको हल छ, अनि बाहिर प्राङ्गणहरू पनि छ, अनि खाना बस्नहरूलाई चाहिँ क्याबिनहरू पनि राखेका छौँ हामीहरूले।
हजुर।
त्यही छ अहिले चाहिँ नै त्यो चाहिँ गर्न सकिन्छ, भइ पनि रहेछ, बुकिङ पनि भइरहेछ।
एकदमै। हजुर।
हजुर
अनि विशेष गरेर हजुर चौधरी समुदायबाट हुनुहुन्छ, थारू समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
सरोज चौधरी, ए चौधरी चौधरी भन्ने त थारू खानाहरू पाइन्छ होला भनेर मान्छेहरू चाहिँ अलि एक्साइटेड पनि हुन्छन् क्या होइन?
हजुर हजुर
नेपाली सबै फुडलाई हजुरले त्यहाँ कम्बो प्याक बनाउनु भएको छ कि होइन? विशेष गरेर थारू समुदायको कुराहरूलाई नै अलि फोकस गर्नु भएको छ कि कस्तो छ?
हजुर। यसो छ, मैले अब थारू मात्रै पनि गरेको छैन, थारूलाई चाहिँ अब थारू खानाहरूको लागि चाहिँ प्रमोट चाहिँ गरेकै छ। सँगसँगै हामीले के छ भने नेपाली खानाहरूको जस्तै कोदो, फाफर होइन चिजहरूलाई, अनि त्यसपछि स्थानीय महहरू होइन, त्यसपछि हामीले चाहिँ नि यो जौको सातु होइन, त्यसपछि मिक्स सातुहरू होइन जुन पाइयो, किन्न पनि पाइयो, अनि अचारहरू पनि हामीले चाहिँ स्थानीय अचारहरूलाई पनि प्रमोट गरिरहेका छौँ हामीहरूले।
हजुर। त्यो किन्न पनि पाइन्छ हजुर त्यहाँ।
जस्तै अब स्थानीय दिदीबहिनीहरूले बनाएको अचारहरू हुन्छ, उहाँहरूले मार्केट पाइराख्नु भएको हुँदैन, अनि हामी त्यसलाई चाहिँ हाम्रो माध्यमबाट त्यसलाई चाहिँ दिइरहेका छौँ, हाम्रै ग्राहकहरूलाई चाहिँ पस्किदिरहेका हुन्छौँ हामीले त्यो।
यहाँको जस्तो अघि हजुरले भन्नुभयो होइन, हामीले हिमाली भेगको यो कुरालाई चाहिँ यो ब्रान्ड हो भन्छौँ, जस्तै बाँकेमा अथवा यो तराई भेगको चाहिँ यही हाम्रो पहिचान हो भन्ने खालको, जस्तो राबडीका कुरा आउँछ, योहरू आउँछ होइन, हामीले के कुरालाई अझ प्रमोट गर्न सक्यो भने होइन त्यसको।
हजुर हजुर हजुर। अब यहाँ चाहिँ कस्तो छ भने हजुरको जस्तै अब हामी मुस्लिम कम्युनिटी जो चाहिँ अलिकति माइनोरिटीमा छ होइन, उहाँहरूले चाहिँ खानाहरू राम्रो बनाउनुहुन्छ, मिठो हुन्छ उहाँहरूको।
हजुर। हजुर।
जस्तै हामी तपाईँहरूलाई कहिलेकाहीँ उहाँहरूले दावत भनेर अथवा ईदको बेला बोलाउनुहुन्छ, ईदको बेला बोलाउँदाखेरि इफ्तार भनेर खुवाउनुहुन्छ र अब मैले इफ्तार भनेर चाहिँ मुस्लिमहरूको चाहिँ फेभरेट खानाहरू जस्तै कबाबको कुराहरू आयो होइन, त्यसपछि बिरयानीको कुराहरू आयो, त्यसै गरेर हजुरको चाहिँ नि मटन, उहाँहरूको चाहिँ स्पेसल मटन चाहिँ एकदमै मुख रसाउने खालको हुन्छ, त्यो खानाहरू चाहिँ नि हामी पस्किँदैछौँ छिट्टै नै होइन, र त्यसको नामै हामीले इफ्तार भनेर राखेका छौँ होइन।
हो हो। हो, त्यस्ता कुराहरूमा है। हजुर। आहा, हजुर। कस्तो राम्रो।
हजुर, त्यो इफ्तार भनेको एक किसिमको मुस्लिम कम्युनिटीमा प्रसाद भन्ने जनाउँछ।
प्रसाद, ओ पवित्र है, कस्तो राम्रो।
त्यो चाहिँ उहाँहरूले चाहिँ हजुर उहाँहरूले चाहिँ नि व्रत सकिसकेपछि अनि सबै साथी आफै कम्युनिटीको मान्छेहरू बसेर चाहिँ सँगै खाना खानुहुन्छ। त्यसले एउटा मेसेज के जान्छ भनेपछि युनिटीको मेसेज पनि जान्छ होइन, आफ्नो कम्युनिटीभित्रको मान्छेहरूले चाहिँ सँगै बसेर खाने अथवा चाहिँ एकताको कुराहरू भयो।
हजुर। एकताको है।
त्यसपछि अनि उहाँहरूले चाहिँ जो खाना खानुहुन्छ र एउटा प्रसादको रूपमा दिनभरि व्रत बसेर बेलुका चाहिँ प्रसादको रूपमा खानुहुन्छ भनेपछि त्यो इफ्तार भनेर हामीले राखेका छौँ र त्यो खाना चाहिँ हामीले ट्रायल गरिरहेका छौँ अहिले कस्तो जान्छ मार्केटमा। अब त्यसपछि हामी फेरि टिकटकमा ल्याउँछौँ त्यसलाई, त्यो फाइदा छौँ।
हजुर। यो प्लेटफर्महरूलाई हजुरले युज गर्नुभएको छ, टिकटक, युट्युब होइन, फेसबुक, के कुरालाई यहाँले बढी प्रयोग गर्नुहुन्छ?
हजुर हजुर, युट्युब यसमा मैले टिकटकबाट गरेको छु र मेरो आफ्नै पेज छ, फेसबुक पेज छ, त्यो फेसबुक पेजमा राखिरहेको हुन्छु।
टिकटकबाट। हजुर। हजुर।
र त्यसको चाहिँ नि अब कतिसम्म रेन्जमा जाने भन्ने कुरा चाहिँ टिकटकबाटै भइरहेछ र बढी फ्रुटफुल चाहिँ टिकटकबाट भएको छ।
हजुर। यी कुराहरूलाई हामीले युज गऱ्यौँ भने चाहिँ कस्तो पावरफुल रहेछ होइन सरोजजी?
हजुर हजुर हो यो हजुर
एकदमै खुसी लाग्यो सरोजजीको जुन ब्याङ्किङ क्षेत्रको लामो अनुभवसँगै कति व्यक्तिहरूले त सेवानिवृत्त भइसकेपछि रिटायर्ड लाइफ छ, साँझमा यसो चिया चौतारी गफसफ गर्ने भन्ने हुन्छ, तर यहाँ चाहिँ व्यवसायी मात्रै नभएर ट्रेनर पनि हुनुहुन्छ, एज अ एउटा टट सर्टिफाइड ट्रेनर हुनुहुन्छ।
हजुर हजुर हो।
यहाँले कस्ता कस्ता तालिमहरू दिने गर्नुहुन्छ?
मैले अब जब रिटायरमेन्ट लिइसकेपछि मेरो मनमा चाहिँ नि अब मैले जानेको छु, मसँग नलेज छ र मैले आफूले जानेको कुरा चाहिँ नि समाजलाई पस्किनुपर्छ भन्ने मान्यता बोकिसकेपछि मैले चाहिँ नि आइइडिआई होइन, जुन नेपाल सरकारको चाहिँ नि औद्योगिक प्रतिष्ठान, नेपाल औद्योगिक प्रतिष्ठानमा एउटा ट्रेनिङको अवसर थियो, जसमा चाहिँ नि अन्टरप्रेनरसिप डेभलपमेन्ट ट्रेनरको रूपमा चाहिँ नि हाम्रो 15 दिने ट्रेनिङ थियो।
हजुर। हजुर।
त्यसमा चाहिँ नि मैले अनलाइन अप्लाई गरिसकेपछि एउटा ट्रेनिङ लिने अवसर पाएँ र त्यो किन लिएँ भनेपछि मैले आफूले जानेको कुरालाई त सर्टिफिकेट त चाहियो होइन।
हजुर। हो हो। हजुर।
त्यो सर्टिफिकेट लिनलाई पनि मैले त्यो ट्रेनिङ लिएर त्यसपछि ट्रेनिङहरू दिएँ मैले। र मैले ट्रेनिङ दिँदाखेरि सुरुमै मेरो एउटा चाहिँ सौभाग्य भन्नुपर्छ, नेपाल विद्युत प्राधिकरण र एसियन डेभलपमेन्ट वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट छ होइन त्यो, र त्यसमा चाहिँ नि यो फ्रन्ट डेस्कमा बसेका कर्मचारीहरूलाई चाहिँ नि कस्टमर सर्भिसमा चाहिँ कसरी गर्ने त काम गर्ने होइन, अथवा चाहिँ कस्तो प्रेसरमा कसरी काम गर्ने भन्ने त्यो चाहिँ के थियो भने नेपाल विद्युत प्राधिकरण र वर्ल्ड ब्याङ्कको चाहिँ नि अनिवार्य शर्त थियो, जसमा चाहिँ नि ट्रेनिङहरू दिनुपर्छ भन्ने कुराहरू चाहिँ अनिवार्य शर्त थियो र त्यो उसमा चाहिँ नि ट्रेनिङ दिने सौभाग्य पाएको थिएँ मैले सुरुमा।
हो, वर्ल्ड ब्याङ्क हो। हजुर। हजुर।
र 3 दिनको ट्रेनिङ थियो, ठाकुरद्वारामा भयो, त्यसले एकदमै राम्रो भयो।
हजुर।
त्यसमा चाहिँ फेरि के भयो भने हाम्रो चाहिँ नि लुम्बिनी प्रदेश, त्यसपछि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको चाहिँ नि कर्मचारीहरू हुनुहुन्थ्यो।
हजुर। ए।
त्यसै गरेर मैले विभिन्न गाउँपालिकाहरूमा एउटा रोजगार रणनीतिहरू मैले बनाएँ होइन, र त्यो बनाउने सौभाग्य पाएँ मैले। र त्योलाई चाहिँ नि जसले मलाई चाहिँ नि त्यो अवसरहरू दिनुभयो होइन, जस्तै अब कोलपुर नगरपालिका, खजुरा गाउँपालिका, त्यसै गरी जानकी गाउँपालिका, नारायणापुर गाउँपालिका, उहाँहरूले चाहिँ मलाई त्यो अवसर दिनुभयो र मैले गरेँ। रोजगार रणनीति चाहिँ बनाउने सौभाग्य पाएको थिएँ मैले। हजुर
हजुर जतिको व्यक्तिलाई नेपालगञ्ज उपमहानगरपालिकाले होइन आर्थिक रणनीतिहरू बनाउँदै गर्दाखेरि सम्झिनुपर्ने, यहाँले पनि यसो हुनुपर्छ है भनेर चासो लिनुपर्ने त्यस्तो कामहरूमा यहाँ संलग्न?
हजुर हजुर हजुर। म चाहिँ यो बत्तीमुनिको अँध्यारो भएको छु।
एकदम।
नेपालगञ्जमै बसेर नेपालगञ्जमै चाहिँ नि मैले त्यो नेपालगञ्ज नगरपालिकासँग सहकार्य गर्न पाएको छैन। एकपटक चाहिँ नि अवसर पाएको थिएँ र हजुरहरूकै उसमा कार्यक्रममा चाहिँ नि एक दिनको ट्रेनिङ मैले दिएको थिएँ।
हजुर। ओहो।
अब त्यसको चाहिँ नि कस्तो उपलब्धि भयो थाहा भएन।
एकदमै त्यति बेलादेखि नै धेरै हजुरको फ्यानहरू हुनुहुन्छ होइन, हामीलाई सरोज सर चाहिन्छ ट्रेनिङमा भन्नेहरू फिल्डमा हुनुहुन्छ।
हजुर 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 धन्यवाद।
त्यो बेलाको प्रभाव हामीलाई अहिलेसम्म छ। जस्तो नेपालमा स्टार्टअप र अन्टरप्रेनरसिप भनेर धेरै प्रोग्रामहरू छ के होइन, हजुरलाई के लाग्छ यो स्टार्टअप अन्टरप्रेनरसिप कस्तो हुनुपर्छ, अथवा नेपाल सरकारले पनि यसमा के कुरालाई नामको मात्रै स्टार्टअप अन्टरप्रेनरसिप भनिने तर साँच्चीकै यसको उपलब्धि भएको छ कि छैन?
हजुर हजुर हजुर
धेरै बजेटहरू छुट्याइन्छ, तालिमहरू गराइन्छ, के गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
हजुर। यसो भयो। अब एउटा त हाम्रोमा नेपालमा कस्तो किसिमको एउटा संस्कार छ, कल्चर छ भनेपछि हजुरको औपचारिकतामा सीमित राखिदिने कुनै पनि कार्यक्रमलाई होइन।
हजुर।
जस्तै अब बजेट आयो, बजेट आएपछि त्यो ट्रेनिङ गराउनुपर्छ, प्रशिक्षण दिनुपर्छ भन्यो, अनि सेलेक्टिभ मान्छे जुन वर्गलाई वास्तविक ट्रेनिङ चाहिने हो त्यो वर्गलाई ट्रेनिङ पुगेको छैन र ट्रेनिङ कसले पाइरहेको छ भने पहुँचवालाले मात्रै पाएको छ।
चाहिने।
यो चाहिँ विडम्बना हो र भोलिको दिनमा यो चाहिँ सुधार हुनुपर्छ मेरो मान्यता।
एकदम।
र वास्तविक ट्रेनिङ कसलाई चाहिएको छ त होइन, ती विभिन्न वर्गका मान्छेहरूलाई चाहिएको छ जसलाई चाहिँ नि पढ्न लेख्न सकेको पनि छैनन् र उनीहरूलाई चाहिँ व्यवसाय के हो भन्ने पनि थाहा छैन र उनीहरूलाई चाहिँ नि यो बिजनेस प्लान कसरी बनाउनुपर्छ भन्ने पनि थाहा छैन, नाफा नोक्सान कसरी निकाल्नुपर्छ भन्ने पनि थाहा छैन। इभन बही खाताको कुरा गर्ने हो भने उहाँहरूलाई चाहिँ नि डेबिट क्रेडिटको कन्सेप्ट थाहा छैन होइन, क्यास फ्लोको कुराहरू थाहा छैन होइन। त्यस्ता मान्छेहरू जसलाई चाहिँ नि हामीले
स्टार्टअप भनेका छौँ,
स्टार्टअप भनेका छौँ र उहाँहरूलाई चाहिँ नि स्टार्टअप ट्रेनिङ दिँदाखेरि र एउटा मात्रै कुरा के सिकाइन्छ भने तपाईँहरूले ट्रेनिङ लिनुभयो भने तपाईँहरूले सरकारबाट चाहिँ सहजै पैसा पाउनुहुन्छ है भन्ने टाइपको सिकाइएको छ होइन।
बजेट पनि दिएको छ।
त्यो सिकाउनु भनेको अधुरो ज्ञान हो, जहाँ चाहिँ little knowledge is very dangerous भन्छ। त्यसरी चाहिँ नि सिकाउँदाखेरि उपलब्धिमूलक पनि हुँदैन, राज्यको कोषबाट पैसा जुन जान्छ त्यो पनि बालुवामा पानी हाले जस्तो हुन्छ। र अब पहिलेको भन्दा त धेरै सुधार भएको छ, अझै पनि सुधार भएकै छ र अब अझै आउने दिनहरूमा पनि ती कुराहरूलाई चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ कि जस्तो लाग्छ।
अच्छा, एकदम। हजुर, यहीँको करदाता भएको नाताले होइन, यहीँको बासी भएको नाताले यस्ता कुराहरूमा यो गर्नुपर्छ है भनेर सरकारलाई, यहाँको स्थानीय व्यक्तित्वहरूलाई झकझक्याउने काम पनि अब हाम्रो काँधमा आएको छ।
हजुर, हाम्रो हजुर
र सरोजजीले फर्स्टमै भन्नुभयो मलाई राजनीति, यहाँको जुन अध्ययनको टाइममा होइन, राजनीति मन पराउने मान्छे हजुर चाहिँ ब्याङ्क क्षेत्रमा आउनुभयो, व्यवसायतिर हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ, अनि राजनीतिमा चाहिँ यहाँ किन होमिनु भएन?
हजुर हजुर। यसो छ, राजनीतिमा हामी तपाईँ अहिले छौँ, हामी राजनीतिज्ञ नै हो, राजनीतिक प्राणी नै हो। किनभने राजनीति त्यसैले गर्छ जसको चाहिँ चेतनाको स्तर उच्च हुन्छ।
हजुर।
हाम्रो चेतनाको स्तर उच्च भएको कारणले गर्दाखेरि हामी समाजमा परिवर्तन हुनुपर्छ भन्ने चाहन्छौँ, हामी सबैले चाहन्छौँ त्यो कुराहरू। तर परिवर्तन कसरी गर्ने भन्ने कुराहरू गर्दाखेरि राजनीतिलाई एउटा पेसाको रूपमा लिइयो र लिनु हुँदैन।
लिए।
राजनीति भनेको एउटा विशुद्ध समाजसेवा हो, जसमा चाहिँ के छ भने आफ्नो लाभको कुराहरू हुँदैन त्यहाँ,
खालि सेवा।
सेवा हुन्छ र सेवा चाहिँ के हुन्छ भने आफ्नो कारणले गर्दाखेरि समाजमा परिवर्तन भयो कि भएन। जस्तै हामीले नेल्सन मण्डेलाको कुरा गरौँ होइन, उहाँले चाहिँ नि आफ्नो जीवन होमिनुभयो, तर के छ भने आफ्नो एउटा काला जातिलाई उहाँले स्वतन्त्रता दिनुभयो होइन। त्यसै गरेर के छ भनेपछि अब राजनीतिक स्वतन्त्रता मात्रै ठुलो कुरा पनि हुँदैन, आर्थिक स्वतन्त्रता, आर्थिक रूपले सम्पन्नता नहुन्जेलसम्म राजनीतिक स्वतन्त्रताले कुनै अर्थ राख्दैन जस्तो लाग्छ मलाई। राजनीति जस्तै नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि हरेक 10-10 वर्षमा मान्छे परिवर्तन भइरहेको छ। राजनीतिक चेतनाको कुरा गर्ने हो भने नेपालीहरू जस्तो उच्च राजनीतिक चेतना अरूको छैन जस्तो लाग्छ मलाई। तर राजनीतिक चेतनाले मात्रै देश परिवर्तन हुँदैन, व्यक्तिगत जीवन परिवर्तन हुँदैन। त्यसको लागि आर्थिक क्रान्ति अथवा चाहिँ आर्थिक रिभोल्युसन अथवा चाहिँ आर्थिक चेतनाको स्तर उच्च हुनुपर्छ र आर्थिक परिवर्तनले नै मान्छेको जीवनमा परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई। हजुर
हिजोको जुन राजनीतिको अलि धमिलोपना थियो नि त, अहिले नयाँ परिवर्तन भइसकेको छ होइन, हामीले चाहे जस्तो हुन्छ कि भन्ने हामीले आशा पनि गर्दैछौँ।
हजुर हजुर
अब भने धेरै अनुभव सँगाल्नुभएका हजुर जस्तो व्यक्तित्वहरू राजनीतिको फ्रन्ट लाइनमा आउनुपर्ने अवस्था आएको छैन र?
यसो छ, अब राजनीतिको फ्रन्ट लाइनमा भनेको हामी सबै नै राजनीतिक जो सचेत वर्गहरू छ सबै फ्रन्ट लाइनमै छौँ जस्तो लाग्छ मलाई। किनभने भूमिका भनेको सबैको आफ्नो आफ्नो ठाउँमा एउटै हुन्छ, उस्तै उस्तै हुन्छ। जस्तै अब राजनीतिक चेतनाको हिसाबले गर्दाखेरि हामीहरूले जस्तै एउटा त हामीले भ्रष्टाचार गर्नु हुँदैन, जस्तै भ्रष्टाचारको कुरा आयो, भ्रष्टाचार गर्नु हुँदैन होइन, सामाजिक कुराहरू गर्दाखेरि अन्याय गर्नु हुँदैन अथवा चाहिँ समाजमा विभेदका कुराहरू गर्नु हुँदैन होइन। यी कुराहरू चाहिँ हरेकले आफ्नो जीवनमा लागू गर्यो भने त्यही नै फ्रन्ट लाइन हो कि जस्तो लाग्छ मलाई होइन।
एकदम। तर पनि नीति नै चेन्ज गर्ने ठाउँमा जानका लागि चाहिँ होइन त्यो राजनीति भनेको चाहिँ ठिक छ।
हजुर हजुर हजुर
हामी एकदमै राम्रो कुरा गरिरहेका छौँ, अब हामी अन्ततिर पनि छौँ।
हजुर
र सरोजजी, अब नेपाललाई औद्योगिक क्रान्ति गर्नुपर्छ भन्ने छ र अहिले केही बन्द भएका जुन हाम्रो पुराना कल कारखानाहरू पनि खुल्ने भन्ने पनि छ।
हजुर हजुर
अझै नेपालमा राम्रो औद्योगिक नीति ल्याउन उद्योगमा चाहिँ हजुरले भने जस्तो सबैजना त्यो आर्थिक सम्पन्नता हुनलाई ठ्याक्कै के गर्नु पर्ला यहाँको विचारमा?
हजुर।
नेपालमा औद्योगिक क्रान्ति गर्ने हो अथवा चाहिँ नेपालको समाजलाई परिवर्तन गर्ने हो भने त पहिले त अब औद्योगिक सम्बन्धी अथवा यो आर्थिक विकास सम्बन्धी चाहिँ जनचेतना अथवा त्यस किसिमको चाहिँ अवेरनेस चाहिँ आवश्यक छ एउटा कुरा होइन।
हजुर।
अर्को कुरा चाहिँ हाम्रो भूपरिवेष्टित देश हो, हामी समुद्रदेखि धेरै टाढा छौँ। हाम्रो छेउमा दुईटा ठुला विकसित मुलुकहरू छन्, भारत र चीन, र उनीहरूको दाँजोमा हामीले चाहिँ विकास गर्नलाई हामीले धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था हुनसक्छ।
हजुर।
र पहिलो कुरा त हामीले चाहिँ एउटा के अवस्था राख्नुपर्छ भने हामी पहिले आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर हुनलाई के छ भनेपछि हाम्रा बेसिक निडहरू, आवश्यकताहरू के छन् त, जस्तै हामीसँगै भएका स्रोत र साधनलाई प्रयोग गरेर हामी आत्मनिर्भर कसरी हुन्छौँ भन्ने कुराहरू चाहिँ सानो कुराहरू थालनी गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी एकैचोटि औद्योगिक क्रान्ति गरेर रुसको जस्तै होइन, अब त्यो अक्टोबर क्रान्ति अथवा चाहिँ इन्डस्ट्री औद्योगिक क्रान्तिहरू गर्नुपर्छ भन्ने त्यो एउटा सैद्धान्तिक कुराहरू मात्रै गरेर पुग्दैन। हाम्रो नेपालको जनसङ्ख्याको कुरा पनि हामीले हेर्नुपर्छ। हामीले उत्पादन गरेका चिजहरू उपभोग गरिदिने जनसङ्ख्या छ कि छैन त, होइन? अथवा चाहिँ हामीले उत्पादन गरेका चिजहरू यहाँबाट चाहिँ एक्सपोर्ट गर्ने चाहिँ अवस्था छ कि छैन त, होइन? हामीले गरेका उत्पादन भएका चिजहरू खपत हुने ठाउँ छ कि छैन त, होइन? अब हामी के गर्छौँ भने सामान्यतः यहाँ भएका उत्पादनहरू लिँदैनौँ, प्रयोग गर्दैनौँ र हामी बर्डर नजिकै भएर के हुन्छ भने हप्तामा एक दिन टाइम निकालेर बाहिर जान्छौँ र बर्डर बाहिरबाट सामानहरू लिएर आउँछौँ। अनि यहाँका उत्पादनहरू कुहिएर गइरहेछन्, खाइरहेको छैनन्, होइन? तरकारीदेखि लिएर हरेक कुराहरू छन्, होइन? र नीतिगत कुरा गर्ने हो भने अब एउटा गभर्मेन्ट लेभलबाटै अथवा चाहिँ नीतिमा के भन्नुपर्छ भने स्वदेशी उत्पादनलाई चाहिँ ग्राह्यता दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। र स्वदेशी उत्पादन हाम्रो किन उत्पादन भए पनि महँगो भइरहेको छ बाहिरको चाहिँ नि, हजुर, जस्तै उत्पादनकै कुरा गर्ने भने भारतीय वस्तुहरूभन्दा हाम्रो धेरै महँगो पर्छ।
कम्पिटिसन गर्नै गाह्रो छ।
अनि हामी ती वस्तुहरूलाई उपभोग गर्नुको साटो हामी त्यसलाई डिस्करेज गरिरहेका हुन्छौँ र हामी सस्तो वस्तु पेसाइरहेका हुन्छौँ र हाम्रा उत्पादनहरू खेर गइरहेका हुन्छन्। पटक पटक हामीले देखिरहेका हुन्छौँ उत्पादन भएका दुधहरू बाटोमा फालिएको हुन्छ, उत्पादन भएको तरकारीहरू बाटोमा फालिरहेको हुन्छ, कुहिरहेको हुन्छ, होइन?
टमाटर काउडीहरू
अनि हामी ट्रक चाहिँ बाहिरबाट तरकारीहरू लिएर आउँछ, भित्र्याउँछौँ र त्यसलाई चाहिँ हामी रोकटोक गर्न सक्दैनौँ, होइन? अनि हाम्रा किसानहरूले उत्पादन गर्नु हुँदैन, डिस्करेज गर्नुहुन्छ, होइन? उहाँहरूलाई चाहिँ के हुन्छ भने चाहिँ उत्पादन भएको चिज नै खपत हुँदैन, हामी उत्पादन गरेर के गरौँ भन्ने टाइपको नैराश्यता सिर्जना हुन्छ।
किन
र त्यही कुरा चाहिँ हामीले स्थानीय सरकारबाट त्यो कुराहरू चाहिँ प्रायोरिटीमा राखेर त्यो कुराहरूलाई चाहिँ स्थानीय किसानहरूलाई चाहिँ अथवा स्थानीय उत्पादनहरूलाई प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ।
प्रायोरिटी आर्थिक स्थायित्वको आधार होइन स्थानीय सरकार भन्ने कुरालाई चाहिँ यहाँले अब फोकस गर्नुहुनेछ होइन हजुर?
हजुर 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 हजुर
एकदमै खुसी लाग्यो र सरोजजीले विभिन्न क्षेत्रमा आफ्नो टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ र सफलता प्राप्त गर्ने अथवा सन्तुष्ट रहने जुन यी कुरामा सफल हुनु र सन्तुष्ट हुनु फेरि फरक कुरा होला होइन।
हजुर हजुर
यहाँलाई चाहिँ के लाग्छ, सफल भएर मान्छे सन्तुष्ट भएको छ कि होइन, यहाँ त सन्तुष्ट भएर सफल हुने हो?
हजुर। यसमा चाहिँ कस्तो हुन्छ भने म सफल छु कि असफल छु भन्ने कुरा चाहिँ नि मैले आफै मूल्याङ्कन गर्ने होइन, होइन? सफलताका कुराहरू मापदण्डहरू हुन्छन्, होइन? एउटा त कुरा के हुन्छ भने मैले समाजलाई के दिएको छु त, होइन?
कस्तो राम्रो।
समाजलाई मैले दिँदाखेरि समाजले के पायो त मबाट, होइन? एउटा आधार त्यो पनि हुनसक्छ। समाज मसँग सन्तुष्ट छ कि छैन त, होइन? मैले गरेका एक्टिभिटिजहरूसँग, कामहरूसँग समाज सन्तुष्ट छ कि छैन। जस्तै मैले समाजलाई दिँदाखेरि मैले कुनै व्यवसाय गरेको छ भने समाजका मान्छे कतिजनालाई मैले रोजगार दिएँ, होइन? मसँग काम गरिरहेका मान्छेहरूको चाहिँ आत्मनिर्भर भए कि भएनन्, होइन? र मैले लगानी गरिसकेपछि मैले लगानीको अनुसार प्रतिफल पाएँ कि पाएन, होइन? यी थुप्रै मापदण्डहरू हुन्छन् र त्यो मापदण्डहरू मध्ये, होइन, अब एउटा चाहिँ कस्टमरको सन्तुष्टि, होइन, रोजगारिताको सिर्जना, अनि त्यसपछि आर्थिक समृद्धि र हामीले गरेका व्यवसाय अथवा उद्योगहरूबाट हाम्रो चाहिँ देशको जिडिपीमा टेवा पुगेको छ कि छैन, अथवा चाहिँ हामीले त्यसबाट हाम्रो व्यवसायबाट नेपालको चाहिँ रेभेन्यू जेनेरेट भएको छ कि छैन भन्ने कुराहरू चाहिँ हेर्न सकिन्छ। ती मापदण्डहरू पुरा भएका छन् भने हामी सफल छौँ।
सफल छ एकदम।
हजुर।
व्यक्तिगत स्वार्थलाई होइन, उहाँले समाज र राष्ट्रका लागि सोच्नु भएको छ। यस्तो उद्यमी व्यक्तित्वसँग आज हामीले कुरा गर्न पायौँ। हामी जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै पहिलो कुरा त म यस टेलिभिजनले मलाई यहाँ बोलाएर जुन समय दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद प्रदान गर्न चाहन्छु। र जसले यो टेलिभिजन हेरिरहनु भएको छ समस्त
दर्शक
दर्शकवृन्दहरूमा चाहिँ एकपटक हामी जस्ता व्यवसायहरू कहाँ चाहिँ भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस् र हामीलाई सुझाव सल्लाह दिनुहोस् र हामी जस्तै मान्छेलाई प्रेरणा दिइराख्नुहोस् र हामी फेरि पनि आगामी दिनहरूमा अझै राम्रो काम गर्न सकौँ र एक दिन अब मृत्यु अवश्यम्भावी छ र बाँचुन्जेल सार्थक जीवन हामी बिताउन पाऊँ र बाँचुन्जेल हामीले समाजलाई हाम्रो जानेका कुराहरू पस्किन पाऊँ भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ।
धन्यवाद सरोजजी, यस्तो महत्त्वपूर्ण समय दिनुभयो।
हजुर।
दर्शक मित्र, भनिन्छ नि, जसले दिन सक्दैन मुस्कान उसले नखोले हुन्छ दोकान। साँच्चै सरोज कुमार चौधरीजी त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँले हाँसी हाँसी हरेकको मन जित्नुहुन्छ र जुन क्षेत्रमा काम गर्नुभयो त्यहाँ उहाँ सफल हुनुभयो र उद्यमको क्षेत्रमा पनि उदयमान भएर आइरहनु भएको छ। हजुर, हामी सबैको एउटा सद्भाव, माया, समन्वयले अझ उहाँको व्यावसायिक यात्रा भव्य रूपमा सफल हुनेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।